डेटाले फेरि सर्भरमा रेस्पोन्स दिन्छ अनि सर्भरले फेरि युजरमा रेस्पोन्स दिन्छ। अब जस्तै एउटा यसको इक्जाम्पल बुझ्नलाई अब मेरो इसेवा हेरौँ है त। इसेवामा के हुन्छ, फर्स्टमा हामीले अब हाम्रो डेटाहरू हुन्छ। इसेवामा हामीले इसेवाको इन्टरफेस खोल्दाखेरि एउटा यस्तो आउला ल, एउटा यहाँ मेरो चाहिँ युजरको प्रोफाइल आउला अनि उसको यहाँ डिफ्रेन्ट डिफ्रेन्ट फिचर आउला। यहाँ फिचर चाहिँ हामीले ABCD भनेर अब के के फिचर छ EF यो फिचर भयो। अब यहाँ चाहिँ ब्यालेन्स आउला। अब मैले इसेवाको वालेट चाहिँ रिफ्रेस गरेँ। रिफ्रेस गरेँ भने के हो, युजरले एउटा रिक्वेस्ट कहाँ पठायो, इसेवाको सर्भरमा पठायो। इसेवाको सर्भरले के चाहिँ रिफ्रेस गर्यो भन्दाखेरि ब्यालेन्स रिफ्रेस गर्यो। अब ब्यालेन्स रिफ्रेस भएर त ब्यालेन्स त डेटाबेसमा स्टोर हुन्छ। अब ब्यालेन्स डेटाबेसमा रिफ्रेस भएर डेटाबेसलाई सोध्यो। अब सर्भरले के डेटाबेससँग सोध्यो भने यसको यो युजरको ब्यालेन्स कति छ भनेर यहाँ सोध्यो, डेटालाई सोध्यो। अब डेटाले अब एउटा रेस्पोन्स पठायो, अब एउटा ब्यालेन्सको अमाउन्ट पठायो, त्यही अमाउन्ट सर्भरले नै कहाँ पठायो, युजरलाई पठायो। अब लेख्दाखेरि चाहिँ हामीले 5 मार्क्समा आउँदाखेरि दुईवटा भयो। अब यसको एडभान्टेज लेख्ने, एउटा रिलायबल हुने भयो, यस्तो सिस्टममा चाहिँ सेक्योर पनि हुन्छ, most secure as compare to P2P भन्दा चाहिँ यो सेक्योर हुन्छ, किनकि यसमा सेन्ट्रलाइज सिस्टम हुन्छ। सेन्ट्रलाइज सिस्टम हुँदा चाहिँ यो सेक्योर हुन्छ। अब थर्ड पोइन्ट, यो सेन्ट्रलाइज सिस्टम चाहिँ के को केसमा भने इसेवाको केसमा छ भने इसेवाको जस्तै सेन्ट्रलाइज सिस्टममा एउटै इन हाउसमा सिस्टमहरू चाहिँ जहिले नि डेटाहरू राखेको हुन्छ। Fast response time, fast response किन भन्न खोजेँ भने जस्तै हामीले इन्टरनेटमा पठायौँ, इन्टरनेट त फास्ट भयो, ठुलो भयो, इन्टरनेटको रिक्वेस्ट चाहिँ एज कम्पेयर टु P2P भन्दा चाहिँ यसमा फास्ट आउँछ। P2Pले चाहिँ फिक्स हुन्छ नि त, कुनै न कुनै डेटा सेन्टरमा त डेटाहरू राखेको हुन्छ, त्यही भएर चाहिँ फास्ट हुन्छ, मोर रिलायबल हुने भयो, सेक्योर हुने भयो, सेन्ट्रलाइज सिस्टम हुने भयो। यसमा डिसेन्ट्रलाइज पनि भन्न पाइयो है। डिसेन्ट्रलाइज सिस्टम किन कुनमा भन्न पाइयो भने जस्तै हामीले नेटफ्लिक्सको एउटा इक्जाम्पल दियौँ भने नेटफ्लिक्सको डेटा सेन्टरहरू चाहिँ एसियामा एउटा होला, युरोपमा अर्को होला, अब मिडल इस्टमा अर्को होला, फेरि अब क्यानाडा र युएसमा अर्को होला, फेरि साउथ अमेरिकामा एउटा होला। त्यो भएर चाहिँ सिस्टमहरू चाहिँ एउटा रेप्लिकाज बनाएको हुन्छ। त्यो भएर एउटा यसको अर्को एउटा एडभान्टेज भने backup and recovery. Backup and recovery भनेर चाहिँ सेन्ट्रलाइज सिस्टम अथवा डिसेन्ट्रलाइज सिस्टमहरू चाहिँ क्लाइन्ट सर्भर आर्किटेक्चर केमा के हुन्छ भन्दाखेरि एउटा ब्याकअप गर्ने मेकानिजम पनि बनाएको हुन्छ कि। जस्तै P2Pमा चाहिँ के हुन्छ भने टोरेन्टमा एउटा सर्टेन टाइमसम्म राख्यो, मतलब एउटा स्टोरेजमा राख्यो, आफ्नो क्लाइन्टमा सम्म राख्यो, त्यो बेलासम्म काम भयो, त्यसपछि सक्यो। अब जस्तै सर्टेन टाइमको लागि मात्रै भयो कि। अब थर्ड क्वेसनमा हामीले के एउटा सोध्न सक्छ भने ल्यान भने के हो, प्यान भने के हो। यो भने के भयो भने distribution of network on the basis of geographic location. अब फर्स्टमा ल्यान भने के हो, ल हामी ल्यान भने के हो, ल्यान भनेको बेसिकली लोकल एरिया नेटवर्क। यो चाहिँ कति हुन्छ भने यसको रेडियस मिनिमम ल्यान भन्ने बित्तिकै हामीले 100 मिटरको रेडियसमा जुन पनि डेटाहरूलाई चाहिँ जसरी पनि नेटवर्कको डिभाइसहरूलाई राखेका छौँ भने त्यो भनेर चाहिँ ल्यानमा पऱ्यो कि। जस्तै हामीले एउटा क्याम्पस छ, जस्तै इक्जाम्पल दिउँ, एउटा टियुको सिस्टम छ, टियुमा जुन सिस्टम छ टियुको नेटवर्क सिस्टमलाई लिने हो भने टियुको नेटवर्क सिस्टममा चाहिँ ल्यानमा युज हुन्छ। यसको रेडियस कति होला म्याक्सिमम् टियुको? 1000 मिटर, म्याक्सिमम् 1000सम्म जान पाइने भयो क्या टियुमा चाहिँ। इक्जाम्पल चाहिँ हाम्रो टियु हुने होला। टियुमा नेटवर्किङ जसरी राखेको छ त्यो भनेर चाहिँ टियुको नेटवर्क चाहिँ लोकल एरिया नेटवर्कमा आयो। अब यसको advantage, large number of device connectivity. जस्तै अब हामीले 100 मिटरदेखि 100 मिटरको एउटा रेडियसमा छ भने जस्तै यहाँ कतिवटा कम्प्युटर ल जस्तै 50वटादेखि 500वटासम्म चाहिँ कनेक्ट गर्न चाहिँ सकियो। 50देखि 500 भनेपछि ल यसमा डिभाइसको के भयो, यो भनेर प्यान भन्दा त प्यान भनेको के हो, personal area network. Fast data exchange. यसमा के डेटा ट्रान्सफर चाहिँ फास्ट हुन्छ। किन फास्ट हुन्छ भन्दा जस्तै यसले चाहिँ सपोज ए भन्ने एउटा कम्प्युटर यहाँ बसिरहेछ, यसले 50 मिटर डिस्टेन्समा चाहिँ छ भने यहाँ त एउटा मात्रै डेडिकेटेड सिस्टम हुने भयो नि त, एउटा सिस्टमले डेडिकेटेड ठाउँमा मात्रै एउटा एट अ सर्टेन जियोग्राफिक लोकेसनमा दियो भनेर के भयो, यो त रिलायबल भयो, फास्ट भयो। यसमा डेटा एक्सचेन्ज भन्ने बित्तिकै केही कुरा पठाउने अथवा केही कुरा पाउने, कहिलेकाहीँ डेटा पाउने पनि हुनसक्छ, कहिलेकाहीँ पठाउने पनि हुनसक्छ। अर्को यसको एडभान्टेज भने इजी टु डेभलप। जस्तै ल्यान चाहिँ जस्तै टियुमा मात्रै ल्यान गरिरहेछ भने, ल्यानको डेभलप गरिरहेछ भने यो बनाउनु चाहिँ सजिलो हुन्छ, किनकि लिमिटेड जियोग्राफिक एरियामा भयो। अब 50 मिटरदेखि जस्तै 1000 मिटरसम्म चाहिँ छ भने यो चाहिँ छोटो ठाउँमा भयो क्या, सानो ठाउँमा एउटा बिल्डिङमा बनाइरहेछ भने यो पनि चाहिँ सजिलो हुने भयो बनाउन। अब यसको डिसएडभान्टेज के होला त? यसको डिसएडभान्टेज चाहिँ वेबसँग कनेक्ट गर्न चाहिँ वर्ल्ड वाइड। यो भने चाहिँ जस्तै हामीसँग एउटा वेबमा छ, वानमा छ भने त्यो सिस्टम कहाँ हुने भयो, एउटा जियोग्राफिक लोकेसनमा, मतलब ठुलो लार्ज, जस्तै नेपाल र इन्डिया, ल नेपाल प्लस इन्डिया, यो दुइटामा भएको डेटा चाहिँ एक्सेस गर्नु पऱ्यो भने ल्यानमा चाहिँ धेरै टाइम लाग्छ भने यो चाहिँ वानमा छ भने कम टाइम लाग्छ। अब ल्यानको फेलियर हुने चान्सेस पनि हाई हुन्छ।
एउटा सिस्टममा फेलियर हुने बित्तिकै त्यहाँ भएको जस्तै एउटै स्विचबाट कनेक्टिभिटी भएको छ भने, जस्तै ल एउटा स्विचमा 50वटा डेटा चाहिँ दिन मिल्ने, 50वटा इथरनेट जोड्न मिल्ने छ भने अब यो एउटा स्विच नै बिग्रिने बित्तिकै यो होल सिस्टम नै फेलियर हुने चान्सेस हुन्छ क्या। अब हामीले सेकेन्डमा पढौँ प्यान भनेको चाहिँ के हो त। ल यो एमसिक्यूमा यो प्यान भनेको के हो, ल्यान भनेको के हो, यसको फुल फर्म चाहिँ प्यान भनेको भयो पर्सनल एरिया नेटवर्क। अब यसमा के हो भने 10 मिटरको चाहिँ रेन्ज हुने भयो कि। इक्जाम्पल के हुने भयो, ब्लुटुथ टेक्नोलोजी हो, ब्लुटुथ भयो, एउटा हटस्पट पनि भयो, ब्लुटुथ र हटस्पट भयो कि जम्मा। यसमा चाहिँ दुईवटा मात्रै मेनली युज हुने चाहिँ दुईवटा मात्रै टेक्नोलोजी। सिम्पल्ली बुझ्दाखेरि ब्लुटुथ र हटस्पट के हो भने 10 मिटरको, म एउटा रुममा बसिरहेको छु भने म्याक्सिमम् भयो भने एउटा रुमदेखि अर्को रुमसम्म मात्रै हटस्पट चल्ने भयो क्या एउटा युजरको छ भने। यो चाहिँ रिलायबल हुन्छ, मोर रिलायबल हुन्छ, किनकि यसमा दुई थोरै नम्बर अफ नम्बर चाहिँ डिभाइसको हुन्छ। किनकि जस्तै एउटा हटस्पट एउटा मोबाइल छ भने, जस्तो मोबाइल छ भने यसले म्याक्सिमम् कतिवटा डिभाइससँग चाहिँ हटस्पट दिन मिल्ने भयो, यो चाहिँ म्याक्सिमम् 10वटा डिभाइसलाई दिन मिल्ने भयो क्या। अब 10वटा यसलाई दियो भने त यो इन्टरनेटको स्पिड त एकदम स्लो हुने भयो। तर रिलायबल चाहिँ म किन हुने भयो भने जस्तै एउटाबाट म्याक्सिमम् एउटा दुईवटा युजरले एट the same टाइममा युज गरिरहेको हुन्छ, त्यही भएर रिलायबल हुने भयो। अब अर्को पोइन्ट छ, अब जस्तै यसमा चाहिँ एडभान्टेज डिसएडभान्टेज लेख्दा चाहिँ एक अर्कासँग जस्तै ल्यान छ भने प्यानसँग कम्पेयर गर्ने, प्यान छ भने डब्लुएनसँग। अब यसको डिसएडभान्टेज, अर्को एउटा एडभान्टेज चाहिँ यो सेक्योर पनि हुन्छ। यो सेक्योर किन हुन्छ भन्दा जस्तै ब्लुटुथ भयो, हटस्पट भयो, यसलाई चाहिँ ह्याक गर्नलाई किन के हुनु पऱ्यो भने स्मल जियोग्राफिक लोकेसनमा मात्रै आउनु पऱ्यो कि। यसको डिसएडभान्टेज भनेको स्मल जियोग्राफिक लोकेसन। अर्को के भयो भने limited number of devices, limited number of device यसको चाहिँ डिसएडभान्टेज भयो। प्यानमा चाहिँ म्याक्सिमम् 10 मिटरको रेन्ज सम्झिने एउटा, अनि के सम्झिने भन्दा स्मल जियोग्राफिक लोकेसनमा हुन्छ। अनि अर्को एउटा इक्जाम के युज भयो भने यसमा चाहिँ ब्लुटुथ भयो, अर्को हटस्पट भयो, किनकि यो चाहिँ यिनीहरूको म्याक्सिमम् रेन्ज भनेको 10 मिटर 15 मिटर मात्रै हुने भयो। तर मेनली प्यान भन्ने बित्तिकै पर्सनल एरिया नेटवर्क भनेको चाहिँ 10 मिटरको रेन्ज बराबरको लागि मानिन्छ। अब थर्डमा छ यसमै वाइड एरिया नेटवर्क 1, यसको चाहिँ एटलिस्ट 1000 मिटरबाट चाहिँ स्टार्ट हुने भयो क्या। जस्तै 10 किलोमिटरको रेडियसमा गयो भने यो चाहिँ 1मा पऱ्यो क्या, 10 किलोमिटर 100 किलोमिटर जति पनि हुनसक्छ। अब यसमा के हुन्छ भने यसको मेन इक्जाम्पल भने इन्टरनेट हो।
Internet connectivity between two nation. अब यसको एडभान्टेज हेरौँ। यसमा चाहिँ के हुन्छ भने जस्तै हाम्रो के हुन्छ, स्विच होला, हब होला, राउटर होला, मोडेम होला। यो चाहिँ धेरैवटा स्विच, राउटर, हब, मोडेम चाहिँ आएको हुनसक्छ, एकै एट अ सेम टाइममा कम्बाइन हुन सक्ने हो कि। जस्तै एउटा फिगर बनायो, के हो भनेर टोपोलोजीलाई अझ बुझ्दाखेरि सबभन्दा पहिला प्यान भयो, पर्सनल एरिया नेटवर्क, त्योभन्दा माथि गएर ल्यान भयो, लोकल एरिया नेटवर्क। अझ एउटा अर्को छ मेट्रोपोलिटन एरिया नेटवर्क। अब त्यसपछि गएर वान डब्लु वाइड एरिया नेटवर्क, यसको चाहिँ 10 मिटर भयो, यसको चाहिँ 50 मिटर भयो, 100 मिटर भयो, यसको जस्तै 100 to 200 metre भयो भने यसको चाहिँ मोर देन 1000, यसको चाहिँ 1000 प्लस, यसको चाहिँ लेस देन 200 भयो, यसमा चाहिँ 100 भयो, यसमा चाहिँ 10 भयो। सबै यो मिटरमा हुन्छ है यसको चाहिँ स्विचहरू चाहिँ, मतलब रेडियसहरू चाहिँ जहिले लेख्दाखेरि रेडियसमा चाहिँ मिटरमा लेख्ने। More reliable than TCP and sorry LAN and PAN. अब यसको डिसएडभान्टेज हेरौँ है त। अब डिसएडभान्टेजमा के हुने भयो भने यो नेटवर्क चाहिँ सेक्योर नहुने भयो कि, not secure. जस्तै वान हुनुलाई त फर्स्टमा के हुनु पऱ्यो, लार्ज नम्बर अफ डिभाइसमा स्विच हब हुनु पऱ्यो। एउटा मात्रै स्विचमा हबमा फेलियर आयो भने के भयो, यो सिस्टम एउटा मात्रै सिस्टम अथवा डिभाइसमा चाहिँ अट्याकरले अट्याक गर्यो भने जस्तै सिस्टमै डाउन हुन्छ। लास्ट इयर चाहिँ हाम्रो ओल्ड लिङ्कमा एउटा इन्सिडेन्ट भएको थियो, त्यहाँ चाहिँ एउटा कुनै पनि स्विचमा चाहिँ फेलियर हुँदाखेरि होल इन्टरनेट नै कति मिनटको लागि चाहिँ डाउन भएको थियो कि। अर्को पोइन्ट छ development cost is high, development and maintenance. अब यो सिस्टम बनाउनलाई चाहिँ के हुन्छ भने लार्ज नम्बर अफ ऊहरू चाहिँ डिभाइसेसहरू चाहियो, त्यही भएर यसको डेभलपमेन्ट कस्ट पनि धेरै हुन्छ, मेन्टेन गर्नु पऱ्यो त्यो डिभाइसहरूलाई, त्यो मेन्टेनेन्स कस्ट पनि धेरै हुन्छ। Backup and recovery, backup and recovery time चाहिँ यो चाहिँ ल्यान र प्यानभन्दा चाहिँ धेरै टाइम लिन्छ यसले।
अब यो ल्यान, प्यान र वान नेटवर्क आएको केसमा चाहिँ यो क्वेसन सोध्यो भने कसरी लेख्ने भनेर
ऱ्याक हुन्छ भने माथि नै राख्नु न भन।
फर्स्टमा यसको
करेन्ट राखेर सोध्थ्यो त्यो बेला।
डेफिनेसन लेख्ने, त्यसपछि इक्जाम्पल दिने सेकेन्डमा, थर्डमा यसको एडभान्टेज लेख्ने, एडभान्टेज एन्ड डिसएडभान्टेज। यति गरेर चाहिँ लेख्नु पऱ्यो। हामीलाई जस्तै 5 मार्क्समा जस्तै ल्यानलाई डिफाइन गर भनेर आयो भने यति चारवटा पोइन्ट चाहिँ चारवटा कुराहरूमा चाहिँ लेख्नु पऱ्यो। त्यसलाई डिफाइन गर्नु पऱ्यो के हो, त्यसको इक्जाम्पल लेख्ने, अनि त्यसपछि एडभान्टेज के हो, डिसएडभान्टेज के हो। यो ल्यानहरूको इक्जाम्पल एक्सप्लेन गर्दा चाहिँ कुनसँग एडभान्टेज चाहिँ कसको ओभरमा चाहिँ छ भनेर कुनसँग कम्पेयर गर्ने, जस्तै ल्यानको लेखिरहेको छ भने प्यानसँग कम्पेयर गर्ने, अनि प्यानको लेखिरहेको छ भने ल्यानसँग कनेक्ट गर्ने, वानसँग कनेक्ट गर्ने, त्यही कुराहरू चाहिँ लेख्ने। अब अर्को हाम्रो छ टर्म टपोलोजी। यो भने चाहिँ के हो भने अरेन्जमेन्ट अफ डिभाइस। डिभाइस भने के भयो? Switch, hub, router, topology. अब फर्स्टमा छ बस टपोलोजी। बस टपोलोजीमा के हुन्छ भने कुनै पनि हामीसित सपोज एउटा यो फाइबर केबल छ है त, यो फाइबर केबल छ। अब यसमा चाहिँ डिभाइसेसहरू कसरी कनेक्ट भएको हुन्छ भने यहाँ डिभाइस ए कनेक्ट भएर बसिरहेछ भने यो डिभाइसमा चाहिँ बी भयो, यहाँ फेरि सी भयो। अब बस टोपोलोजीमा के हुन्छ भने सिरियलली एकपछि अर्को डिभाइसहरू चाहिँ एट टाइममा कनेक्ट गर्दै जाने भयो कि यसमा चाहिँ जस्तै एलाई बीसँग कम्युनिकेट गर्नु पऱ्यो भने एले डेटा पहिला बीतिर पठाउनु पऱ्यो, बीले फेरि मलाई होइन भनेर एउटा चेक गरेपछि सीमा, सीबाट डीमा। यसमा के भयो भने इच एन्ड एभ्री डिभाइसेसमा चाहिँ डाटा चाहिँ ट्राभल हुने भयो। अब बस टोपोलोजी भने के त भइहाल्यो, यसरी डिभाइसहरू चाहिँ एरेन्जमेन्ट भएको हुन्छ, सिक्वेन्सियल रिप्रेजेन्टेसन। अब कसैले जान्नुपर्ने होला इथरनेट केबल भनेर चाहिँ के हो भनेर। इथरनेट केबल भनेर चाहिँ RJ45 भन्न बुझ्ने, चारवटा कलरको जुन आउँछ नि त्यसलाई चाहिँ इथरनेट केबल भनिन्छ। यो चाहिँ डाइरेक्टली मोडेम र मोडेम जोड्ने अथवा स्विच र स्विच जोड्ने, यसको लागि चाहिँ यो RJ45 Ethernet केबलहरू चाहिँ युज हुन्छ। अब यसको एडभान्टेज के भयो?
अब यसको एडभान्टेज के हो भने लिमिटेड नम्बर अफ डिभाइसेस मात्रै कनेक्टिभिटी युज हुने भयो, त्यसले गर्दा चाहिँ लो इलेक्ट्रिसिटी युज हुने भयो। यसमा के भयो, एउटा डेभलपमेन्ट कस्ट पनि लो हुने भयो, लो डेभलपमेन्ट कस्ट। अब यो बस टपोलोजीको इक्जाम्पल कहाँ दिन मिल्यो भन्दाखेरि एउटा सपोज हाम्रो एउटा टेबलमा बसेर चाहिँ चारजना युजरले काम गरिरहेको छ इथरनेट टेबलमा RJ45 यो जोडेर होइन, त्यो केसमा चाहिँ हामीले बस टपोलोजी चाहिँ युज गर्न पाइयो लिमिटेड एरियामा, एकदम सानो एरियामा। जस्तै एबिसिडी भन्ने जना एउटा ए एकातिर बसिरहेको छ, बी अर्कोतिर, सी र डी अर्कोतिर बसिरहेको छ भनेपछि बस टपोलोजी हाम्रो लागि ठिक भयो। स्टार टपोलोजीमा के हुने हो भने स्टारको फर्मेटमा हुने भयो। अब जस्तै हाम्रो कुनै पनि इन्टरनेटमा स्विच छ एउटा, फर्स्टमा त हेरौँ स्विच भनेको के हो। स्विचमा के हुन्छ भन्दाखेरि फर्स्टमा त एउटा डिभाइस हुने भयो जसले चाहिँ RJ45 चाहिँ मल्टिपल नम्बर अफ RJ45 चाहिँ पोर्टहरू कन्सिस्ट गरे हुन्छ। जस्तै यसमा चाहिँ स्विचमा चारवटा डिभाइस कनेक्टिभिटी छ भने जस्तै ए बी सी र डी। अब यहाँ चाहिँ जस्तै यहाँबाट चाहिँ इन्टरनेटसँग कनेक्ट भएको छ। अब एबिसिडी भने चारवटा भयो भने अब स्विचले चाहिँ के गर्छ भने जस्तै इन्टरनेटबाट कुनै पनि ए, जस्तै ए को आइपी एड्रेसमा एउटा रिक्वेस्ट आयो, एसँग एउटा आइपी एड्रेस छ भने इन्टरनेटबाट एउटा एउटा ए भन्नेलाई आयो। फर्स्टमा त यहाँ स्विचबाट आइपुग्यो। स्विचले के गर्दैन भने सबै जस्तै बिसिडीलाई चाहिँ त्यही डाटा चाहिँ पठाइरहँदैन कि। अब यसले के गर्ने भने स्विचले जुन आइपी एड्रेस चाहिँ इन्टरनेटले भेज्न खोजिरहेको छ, पठाउन खोजिरहेको त्यही आइपी एड्रेसमा चाहिँ पठाइदिने हो कि। जस्तै ए को आइपी एड्रेससँग म्याच भयो भने बल्ल एलाई दिने भयो कि। अब के हुन्छ भने हबमा चाहिँ के हुन्छ भने हब पनि त्यही इथरनेट केबल नै जोडेको हुन्छ। ल जस्तै चारवटै इथरनेट जोड्न मिल्ने हब छ भने ल माथि जस्तै एबिसिडी भनेर चारवटा भयो। ल इन्टरनेटबाट केही पनि डाटा आयो, ल इन्टरनेटबाट केही पनि डाटा, सबै डाटा ल एउटा सबै एलाई भनेर स्पेसिफिक एलाई भनेर आएको डाटा चाहिँ के छ भने पहिला बीलाई पनि पठाउँछ, सीलाई पनि पठाउँछ, डीलाई पनि पठाउँछ, एलाई पनि पठाउँछ, सबैलाई पठाएपछि बल्ल एलाई पठाउँछ कि, एलाई पनि पठाउँछ यसले। तर कुनलाई पठाउनु पर्ने डेटा थियो, एलाई पठाउनु पर्ने डेटा थियो भने यसले सबैलाई पठाइदिन्छ, ब्रोडकास्ट गरिदिन्छ कि, मल्टिकास्ट गरिदिन्छ सबैलाई। सिङ्गल कास्ट गर्नुपर्ने ठाउँमा चाहिँ एउटालाई मात्रै पठाउनु पर्ने थियो नि। हब के हुन्छ भने सेक्योर हुँदैन, तर त्यही केसमा स्विच चाहिँ सेक्योर हुन्छ। अब स्टार टोपोलोजीको हामी कुरा गर्दै थियौँ। स्विचको युज गरेर जहिले पनि एक अरू डिभाइससँग चाहिँ जस्तै ए भन्ने डेटा पठाउनु पऱ्यो भने एले पठाउनु खोजिरहेछ भने फर्स्ट हामीलाई स्विचमा पठाउँछ। स्विचले के गर्छ, कुनलाई पठाउने भनेर भनेको छ भने ए जस्तै सीलाई डेटा, जस्तै एमा डेटा भनेर ल डेटा भन्ने मेसेज थियो, यहाँ पनि डेटा भन्ने मेसेज पठाउनु पर्ने छ। यसले कसलाई पठाउनु खोजिरहेछ? सी एउटा सोर्सको आइपी एड्रेस होला यहाँ मेसेजमा। अब एउटा डेस्टिनेसनको आइपी एड्रेस हो, डेस्टिनेसनको आइपी एड्रेसमा म्याच भएपछि मात्रै बल्ल डेटा पठाउँछ। यसको केसमा चाहिँ अघि हामीले बस टोपोलोजीमा के हेरेका छौँ भने बस टोपोलोजीमा त एकले फर्स्टमा त यो फाइबर अप्टिक्समा पठाउनु पऱ्यो, फाइबर अप्टिक्सले बल्ल फ्लो हुँदै जाँदा चाहिँ युनिडिरेक्सन मतलब बोथ अब अगाडि पठाउने अथवा पछाडि पठाउने, यो चाहिँ टाइम कन्ज्युमिङ हुन्छ भने यहाँ चाहिँ टाइम कन्ज्युमिङ हुँदैन, किनकि यसले एउटा मात्रै एउटा स्विच एउटा डिभाइससँग कनेक्ट भएको छ, एउटा डिभाइस एउटा स्विचसँग मात्रै कनेक्ट भएको छ भनेपछि फर्स्टमा यसले सबै डेटाहरूलाई चाहिँ कहाँ पठाउनु पर्ने थियो? स्विचमा पठायो। अब स्विचले फिल्टर गरेर दिने भयो कि कहाँ पठाउने भनेर। अब यसको एडभान्टेजेस हेरौँ। Connected with each other using ल स्टारमा आयो भने के लेख्ने भन्दा फर्स्टमा चाहिँ के हुन्छ, बस टोपोलोजी भन्दा चाहिँ फास्टर पनि हुने भयो अनि अर्को रिलायबल पनि हुने भयो। सेकेन्ड पोइन्टमा के भन्छ भन्दाखेरि connected with each other भन्न खोजेको मतलब अरू डिभाइसेसहरूसँग चाहिँ कनेक्ट गर्नुपर्ने छ, मल्टिकास्ट गर्नुपर्ने छ, सिङ्गल युनिकास्ट गर्नुपर्ने छ। केसमा चाहिँ के हुन्छ भने स्विच र हबको थ्रुमा चाहिँ कनेक्टिभिटी फ्लो हुन्छ। अब यसबाट मेनली सोध्न सक्ने लङ क्वेसन यो चाहिँ very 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 important. OSI stand for open system. OSI लेयरले चाहिँ के बुझाउँछ भन्दाखेरि हाम्रो एउटा सोर्स भयो, एउटा सेन्डर भयो, अर्को रिसिभर इन्ड भयो। त्यो सेन्डर इन्डबाट रिसिभर इन्डसम्म चाहिँ कसरी डेटा फ्लो हुन्छ, कसरी मेसेज चाहिँ पठाइन्छ भन्ने कुरा। अब हाम्रो ओएसआईमा त 7 लेयर हुन्छ। फर्स्टको भयो एप्लिकेसन, अब ओएसआई लेयरमा एउटा सेन्डर छ, यो भने सेन्डर भयो, ए भयो। अब रिसिभर, यो जुन ओएसआईको यो सातवटा लेयर छ, यसलाई सातवटा लेयर यही वान बाई वान नै लेख्नुपर्छ जहिले पनि। पहिला एप्लिकेसन लेयर आयो, त्यसपछि प्रेजेन्टेसन आयो, त्यसपछि सेसन आयो, त्यसपछि नेटवर्क आयो, त्यसपछि ट्रान्सपोर्ट लेयर आयो, त्यसपछि डेटा लिङ्क, त्यसपछि फिजिकल लेयर। अब यसलाई याद गर्ने तरिका के छ भने all people seem to need data processing, यो भनेर चाहिँ याद गर्ने। एक एकवटा वर्ड चाहिँ फर्स्टमा भयो एप्लिकेसन, त्यसपछि प्रेजेन्टेसन, त्यसपछि सेसन, त्यसपछि sorry seems to okay transport अनि नेटवर्क। यही सातवटा पोइन्ट यसरी याद गर्ने। All people seems to need data preprocessing. अब फर्स्टमा सेन्डर ए छ, सेन्डर एले हाई भनेर पठायो ल, एउटा हाई भन्न एउटा म्यासेज मात्रै पठायो ल, वेबको थ्रुमा, वेबको होइन इमेलको थ्रुमा पठायो ल। इमेल लिएर हामीले इमेलमा एउटा म्यासेज छ हाई भनेर पठायो। अब फर्स्टमा के हुन्छ भने एप्लिकेसन लेयरले अब इमेल भन्ने केमा पर्यो, एसएमटिपी प्रोटोकल युज हुने भयो नि त। अब एप्लिकेसन लेयरले के हुने, कुन प्रोटोकलमा युज गर्ने? अब फर्स्टमा ल एप्लिकेसन लेयर एक्सप्लेन गरौँ है त। एप्लिकेसन लेयरमा के छ भने कुन प्रोटोकल, यसले बेसिकली डिफाइन गर्छ प्रोटोकल कुन प्रोटोकल, जस्तै एसएमटिपी हो कि, जस्तै वेबकै केसमा छ भने एचटिटिपी हो कि, लोकल्ली नै छ ल, लोकल्ली कुनै पनि डेटाबेसहरू चाहिँ लोकल्ली डेभलपमेन्टको टाइममा पठाउने छ भने एचटिटिपी भयो। अब जस्तै इन्टरनेटसँगै कनेक्टिभिटी भएको छ भने एचटिटिपिएस हुनसक्छ, त्यो साइटहरू चाहिँ सेक्योर हुनसक्छ। जस्तै फेसबुकहरू हामीले फेसबुकको थ्रुबाट डेटाहरू पठाइरहेछौँ भने के भयो भने एचटिटिपिएस भयो। अब यहाँ पप होला, पप 3 होला, ल यही प्रोटोकलको बारेमा चाहिँ यसले भन्छ। अब हाम्रो सेकेन्डमा के भयो, अब प्रेजेन्टेसन लेयरमा यसले चाहिँ इन्क्रिप्सन, युजरको इन्डमा छ भने चाहिँ इन्क्रिप्सन हुने भयो भने क्लाइन्टको इन्डमा छ जस्तै सेन्डरले चाहिँ इन्क्रिप्ट गरेर पठाउने भयो, यहाँ चाहिँ डिक्रिप्सन हुने भयो कि। यसको लागि चाहिँ हामीले के भन्छ ह्यासिङ एल्गोरिदम। अब सेसन लेयरले के गर्छ भने एउटा कनेक्टिभिटी चाहिँ यसले चाहिँ यो तिनवटा लेयर, जस्तै यो सेसन लेयरले अब जस्तै यो कुनै पनि डेटा आफूसँग आइसकेको सेसन लेयरमा जस्तै म एज ए भएँ बीसँग, अब मैले एउटा रिलेसन मेन्टेन गर्नु पऱ्यो भने कहाँ मेन्टेन हुन्छ यो सेसन लेयरमा। जस्तै च्याटमा चाहिँ च्याटको पप विन्डो खोल्ने ल, पप विन्डो च्याटमा, जस्तै फेसबुकहरूमा चाहिँ हामीले डेस्कटपबाट खोल्यौँ भने एउटा पप विन्डो खोल्छ नि, त्यो भएर सेसन लेयर एउटा मेन्टेन हुन्छ कि। जस्तै इमेल पनि गऱ्यौँ भने इमेलमा पहिला एउटा ब्राउजर खोल्यो होला, त्यसपछि त्यहाँ पठाउने बेला चाहिँ एउटा क्लाइन्टको डिटेलमा चाहिँ यहाँ पठाउने होला भनेर एउटा सेसनमा चाहिँ डेस्टिनेसन आइपी पनि भयो क्या सेसनमा चाहिँ। अब ट्रान्सपोर्ट लेयरमा ट्रान्सपोर्ट लेयर भनेको चाहिँ ओएसआई लेभलको लेयरको सबसे इम्पोर्टेन्ट पार्ट हो। ट्रान्सपोर्ट लेयरले चाहिँ जस्तै तिनवटालाई चाहिँ यो फर्स्टको तिनवटालाई चाहिँ यो चाहिँ एप्लिकेसन इन्ड युजर भन्नु नि पाइयो भने तलकोलाई पाइँदैन। इन्ड युजरले जस्तै एप्लिकेसनमा पठाउने हो भनेपछि इन्ड युजरहरूलाई चाहिँ यो थाहा हुन्छ भने बाँकी तलको तिनवटाहरू चाहिँ थाहा हुँदैन। जस्तै ट्रान्सपोर्ट लेयरले अब कहाँ पठाउने, सोर्स आइपी, डेस्टिनेसन आइपी, अब डेटा प्याकेट होला योसित, अब फ्रेमिङको कुरा होला। अब अर्को के भयो त्यसपछि नेटवर्क लेभलमा। अब नेटवर्क लेयर चाहिँ सबभन्दा सजिलो बाटो, यसमा चाहिँ केही हुँदैन। नेटवर्क लेयरमा टिसिपी आइपी र युडिपी, टिसिपी र युडिपीको कन्सेप्ट आउँछ। टिसिपी भनेको के हो? Transmission control protocol. यसमा के हुन्छ भने सोर्स र डेस्टिनेसनसँग चाहिँ हामीले के हुन्छ, फर्स्टमा एउटा सोर्स चाहिँ मेरो यो डेस्टिनेसन फिक्स हुनु पऱ्यो, पहिला कनेक्सन इस्टाब्लिस हुनु पऱ्यो, त्यसमा केही म्यासेज पठाउनु पऱ्यो, उसले म्यासेज पायो भनेपछि बल्ल एउटा एक्नोलेजमेन्ट पनि पठायो। अब यस टिसिपीमा के हुन्छ भने कुनै पनि प्याकेटहरू चाहिँ ड्रप भयो, जस्तै म्यासेजमा मैले हाई भन्दा अघि पठाउन खोजिरहेको थिएँ भने हाईको ठाउँमा एच मात्रै गयो, आई गएन भनेपछि के हुन्छ भने यो नेटवर्क लेयरमा चाहिँ फेरि यसले आई चाहिँ फेरि पठाउनु पऱ्यो, आईको प्याकेटको जुन डिटेल छ त्यो फेरि पठाउनु पऱ्यो। अब यसले इरर डिटेक्सन, यो पार्टमा चाहिँ इरर डिटेक्सनहरूको काम हुन्छ। इरर डिटेक्सन कसरी ह्यान्डल गर्ने, कुन इरर आइरहेछ, जस्तै एसएमटिपीबाट पठाउनु पर्ने प्रोटोकल थियो, फाइल थियो, अब त यो एचटिटिपीबाट पठाइरहनु खोजिरहेछ, त्यो त मिलेन नि त, यहाँ त इरर आयो। अब कहिलेकाहीँ प्याकेटहरू चाहिँ लस भयो, त्यहाँ चाहिँ इरर आयो, हो यही कुराहरूलाई चाहिँ यसले ह्यान्डल गर्छ। यसले जस्तै प्रोटोकल चेन्ज पनि गर्न पायो, कुन प्रोटोकलमा यो पठाउने त्यो कुरा फिक्स गर्यो। अब लास्टमा आयो फिजिकल लेयर। फिजिकल लेयर अब यो चाहिँ के हुन्छ भने यो फिगरमा नि, अब यो फिजिकल लेयर यहाँ के छ भने यो दुइटैमा, यो एउटा सेन्डरको साइडमा को फिजिकल लेयर भयो, यो रिसिभरको साइडमा। अब यहाँ दुइटामा चाहिँ कनेक्टिभिटी हुने भयो। अब जस्तै यहाँ चाहिँ वायर कनेक्सन हुने भयो, यहाँ वायरलेस छ भने एउटा डिभाइस यहाँ भयो, अर्को डिभाइस यहाँ भयो। अब यो फिजिकल लेयरले चाहिँ कुन मिडियमबाट पठाउने, कसरी पठाउने भनेर डिफाइन गर्छ। जहिले पनि हाम्रो सोर्स र डेस्टिनेसनको फिजिकल लेयरमा चाहिँ कनेक्टिभिटी भएको हुन्छ। जस्तै इरर अब जस्तै वायरलेस हुन्छ अथवा वायर्ड हुन्छ, फिजिकल लेयरले चाहिँ के डिफाइन गर्छ भने मेरो डाटाहरू चाहिँ वायरलेस थ्रु पठाउने कि वायरको थ्रुबाट पठाउने, यही कुरा मात्रै डिफाइन गर्छ यो फिजिकल लेयरले। हाम्रो ओएसआई लेयरमा सबसे इम्पोर्टेन्ट भनेको चाहिँ ट्रान्सपोर्ट लेयर हुन्छ।